नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थीहरूलाई म भाषा प्रशिक्षक टेक नारायण काफ्लेको तर्फबाट हार्दिक अभिवादन। हामीहरू नारायणघाट चितवनमा रहेको फाइनेस्ट कलेजबाट यो भिडियो बनाइरहेका छौँ। नयाँ इपिएस टपिकको टेक्स्ट बुकको अध्ययन गर्ने क्रममा आजको भिडियोमा हामीहरूले च्याप्टर 2 सेङह्वाल योङफुम यानि कि दैनिक जीवनमा प्रयोग गरिने सामान च्याप्टरको मुन्हा वा छङ्बो संस्कृति र जानकारी लिएर तपाईहरूको माझमा आएका छौँ। मुन्हा वा छङ्बो भिडियो सुरु गरी हेरौँ। हानगुक एस कोरियामा आल्थुलहागे मितव्ययी रूपले सेङफिलफुम, सेङफिलफुम भनेको सेङह्वाल फिल्सुफुम पनि भन्न सकिन्छ यसलाई। तपाईहरूले पुरानो किताबमा सेङह्वाल फिल्सुफुम भनेर मेन्दोगी अनि अरू अरू सामानहरू सेमेन्दोगु पनि भनेर चाहिँ पढ्नु भएको छ। त्यसैलाई सेङफिलफुम पनि भन्न सकिन्छ है। हामीले सेङह्वाल फिल्सुफुम भन्नु र सेङफिलफुम भन्नु एउटै हो। सेङफिलफुमुल दैनिक जीवनमा आवश्यक पर्ने सामान खुइप हानुन थिप भनेको छ, खरिद गर्ने टिप्सको बारेमा यो छङ्बोले जानकारी दिएको छ। थेयङ माथु एसनुन ठुला सुपरमार्केटबाट चाहिँ छोङजोङ प्राय अक्सर इल प्लस इल ई प्लस इल तोनुन अथवा जुमाल थुक्का। जुमाल थुक्का भनेको सप्ताहन्त विशेष मूल्य भन्ने अर्थ लाग्छ है। यो विशेष मूल्य हो, थुक्का भनेको विशेष मूल्य, सम्झिनु होला। यो शब्द कसरी बन्यो त नि यो शब्द भन्नुहुन्छ भने थुक्की भनेको विशेष हो र खाग्यक भनेको मूल्य हो। अब यो एक एकवटा अघिल्लो शब्दहरू निकालेर जोड्नु होला। थुक्कीको थुक, खाग्यकको खा जोड्नुभयो भने थुक्का हुन जान्छ। थुक्का भनेको विशेष मूल्य भन्ने अर्थ दिन्छ। जुमाल थुक्का वा खाथुन सप्ताहन्त विशेष मूल्य जस्ता हारिन हेङसारुल यर डिस्काउन्ट दिने इभेन्टहरू ओपन गरेर सिङ्न्योफुमबुथ किराना सामग्रीदेखि सेङह्वाल योङफुमकाजी दैनिक जीवनमा प्रयोग हुने सामानसम्म थायाङहान विभिन्न साङफुमुल सागे फान्मे हाम्निदा विभिन्न सामानहरू सस्तो गरी फान्मे हाम्निदा बेचिन्छ भनेर भनेको छ। माथुएस सुपरमार्केटबाट नानु जुनुन बाँडिने, नानुदा भनेको बाँड्नु हो नि त। तपाईहरूले अघिल्लो किताबमा पनि साङछारिनुन गसुल थोवा जुल्कायो नाम गरेको च्याप्टरमा नानुदा इयागिरुल नानुदा कुराकानी बाँड्नु यानि कि गफ गरेर बस्नु भनेर तपाईँले पढ्नु भएको होला। नानुदा भनेको बाँड्नु हो, नानु जुनुन भनेको बाँड्ने, छन्दान्जी भनेको पर्चा भन्छ क्या यसलाई, यहाँ छेउमा चित्र छ नि यो हो, यो यसलाई भनिन्छ छन्दान्जी। यहाँ खाग्याक भने मूल्य, ए खुमथो इल ताक साम इल्गान भने शुक्रबार शनिबार आइतबार ठ्याक्राक्कै साम इल्गान भनेको 3 दिन, 3 दिनको लागि डिस्काउन्ट प्याकेज भनेर कुन कुन सामानको कति कति मूल्य हो त्यो प्राइस घटाएर राखेको हुन्छ के, र यसलाई छापेर पम्पलेट यानि कि पर्चा गराउँछन्, त्यही पर्चालाई भनिन्छ छन्दान्जी, सम्झिनु होला। छन्दान्जीरुल थोङहे पर्चा मार्फत हारिन साङफुम मित हारिन खुमेक, हारिन भनेको डिस्काउन्ट, साङफुम भनेको सामान, डिस्काउन्ट दिएका सामान र हारिन खुमेक डिस्काउन्ट छुट रकम भन्न खोजेको छुछन साङफुम यानि कि सिफारिस गरेको, यहाँ उल्लेख गरिएको सामान दुङ आदि वारिन हेङसाए तेहान डिस्काउन्ट इभेन्टको बारेमा छङ्बोरुल अदुलसु इस्मिदा जानकारी प्राप्त गर्न सकिन्छ। यसको नेपाली कन्भर्ट मैले यहाँ राखिदिएको छु, हेर्नुहोला। अनि त्यस्तै दोस्रो अनुच्छेद रहेको छ अनलाइन सोपिङ मोरुल थोङ्गेसदो। अनलाइन सोपिङ मल भनेको चाहिँ सपिङ मल भनेको के, अनलाइन सोपिङ मोरुल थोङ्गेसदो अनलाइन सपिङ मल मार्फत पनि सेङफिलफुमुल सागे खुमेहाल्सु इस्सुम्निदा दैनिक जीवनमा आवश्यक सामानहरू सागे खुमेहाल्सु इस्सुम्निदा सस्तो रूपमा खरिद गर्न सकिन्छ। अनलाइन सोपिङ मोरेसनुन अनलाइन सपिङ महलले चाहिँ छङ्गी जकुरो नियमित रूपमा हारिन हेङसारुल हागना डिस्काउन्टको इभेन्टहरू गर्ने वा हारिन खुफोनुल छेकुङ हाम्निदा डिस्काउन्टको कुपन उपलब्ध गराउने गर्छ। इरुल वार्योङहाय यसलाई युटिलाइज गरेर, यो कार्यक्रमलाई युटिलाइज गरेर भन्न खोजेको के, यो कार्यक्रमलाई युटिलाइज गरेर थुक्जङ विशेष साङफुमुल सागे खुमे हागना विशेष सामानहरूलाई सस्तो रूपमा खरिद गर्ने अथवा छुगा भनेको थप अतिरिक्त हारिनुल फादुल्सु इस्सुम्निदा डिस्काउन्ट प्राप्त गर्न सकिन्छ। यो तपाईहरूले सम्झिन पर्ने कुरा छ एउटा, थोङहादा भनेको मार्फत हुनु हो। अब यो थोङहादामा तपाईँले यसबाट थोङहेस, थोङहे, थोङहाय, थोङहान जे गराउनु भए पनि यसले मार्फत भन्ने अर्थ दिन्छ है। यो कुरा सम्झिनु होला। यसको पनि मैले नेपालीमा यहाँ कन्भर्ट लेखिदिएको छु र शब्दहरूलाई हामीले एक एक पढी पनि हाल्यौँ। तपाईहरूले यसलाई पनि स्क्रिनसट गरेर अध्ययन गर्न सक्नुहुनेछ। शब्दहरू सुरुकै च्याप्टरबाट चाहिँ अलि विशेष खालका शब्दहरू आएका छन् यो नयाँ किताबमा, ध्यान दिएर पढ्ने गर्नुहोला। त्यस्तै अब अर्को अनुच्छेदतिर लागौँ। तोहान अनि थाङ्गुन गोवा खाथुन छुङ्गो खरे। अब थाङ्गुन भनेको चाहिँ त्यहाँको एउटा एप्स हो जहाँबाट सेकेन्ड ह्यान्ड सामानहरूको कारोबार हुने गर्दछ, अनलाइन एप्स हो यो। थाङ्गुन गोवा खाथुन छुङ्गो खरे भनेको थाङ्गुन जस्तै छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खरे भनेको कारोबार, यानि कि सेकेन्ड ह्यान्ड कारोबार गर्ने फुलेत फोमुल थोङ हेसदो प्लेटफर्म मार्फत पनि सेङफिल फुमुल सागे खुहाल्सु इसुम्निदा दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू सागे सस्तो गरी खुहाल्सु इसुम्निदा खरिद गर्न सकिन्छ। तारुन साराम दुरी अरू मान्छेहरूले थ इसाङ अझै धेरै धेरै चाहिँ समय भन्न खोजेको सायोङहाजी आनुन प्रयोग नगरेको, अरू मान्छेहरूले लामो समयसम्म प्रयोग नगरेको सेङह्वाल योङफुम पुनमान आनिरा दैनिक जीवनमा उपयोगी हुने आवश्यक पर्ने सामानहरू मात्र नभएर यो पुनमान आनिरा जोडियो भने डट डट मात्र नभएर भन्ने अर्थ लाग्छ। खाजन छेफुम, खाजन छेफुम भनेको चाहिँ यो घर्यासी इलेक्ट्रिक उत्पादनहरू सामानहरू भन्ने अर्थ लाग्छ। यो खाजन शब्द सम्झिनु होला, यो घर्यासी इलेक्ट्रिक भन्ने अर्थ लाग्छ के। यसको मैले यहाँ तल कसरी बन्यो भनेर चिरफार गरिदिएको छु, हेर्नु होला। खाजङ भनेको घर्यासी, छन्छा भनेको इलेक्ट्रोनिक्स। अब यो एक एकवटा अक्षर यसको नि पहिलो, यसको पनि पहिलो अक्षर मिलाउनु त के हुन्छ, खाजङको खा, छन्छाको छन् राख्दाखेरि खाजन भयो नि त। यो खाजनको अर्थ हुन्छ घर्यासी इलेक्ट्रोनिक्स भन्ने हुन्छ के। ल, घर्यासी इलेक्ट्रोनिक्स अनि छेफुम भनेको त सामानहरू, सामान। त्यही भएर घर्यासी इलेक्ट्रोनिक्स सामान अथवा छेफुम भनेको प्रोडक्ट हो, उत्पादन, घर्यासी इलेक्ट्रोनिक्स उत्पादन। अनि फेरि सुन्नु होला, खागुए इरुगीकाजी फर्निचर सामानहरूसम्म थायाङहान विभिन्न मुल्गनुल साल्सु इस्मिदा सामानहरू खरिद गर्न सकिन्छ। इराहान छुङ्गो खरे यस्ता सेकेन्ड ह्यान्ड कारोबार गर्ने फुलेत फोमुल थोङहाय प्लेटफर्म मार्फत छासिनी सायोङ हेत्थन, छासिनी भनेको चाहिँ आफूले भन्न खोजेको है, छासिन भनेको आफू हो। छासिनी सायोङ हेत्थन आफूले प्रयोग गरिसकेको, यो हेत्थन लगायो भने डट डट गरिसकेको भन्ने हुन्छ है। मुल्गनुल फाल्सुदो इसिम्निदा, सामान बेच्न पनि सकिन्छ। ल, यस्तो सेकेन्ड ह्यान्डको प्रयोग गर्ने प्लेटफर्महरू मार्फत आफूले प्रयोग गरिसकेको सामान पनि बेच्न सकिन्छ। प्लेटफर्मुल थोङान, यस्ता खालका प्लेटफर्महरू मार्फत छुङ्गो खरेनुन सेकेन्ड ह्यान्डको कारोबार चाहिँ थेबुबुन अधिकांश खाथुन छियके सानुन साराम एउटै एरियामा, खाथुन भनेको एउटै, छियक भनेको क्षेत्र, एउटै क्षेत्रमा बसोबास गर्ने मान्छे, दुल पनि रहेछ मान्छेहरू, साइएस ती मान्छेहरूको बिचमा छिखरेरो। अब यहाँ छिखरेरो भन्ने चाहिँ एउटा नयाँ शब्द आयो। यो छिखरेरो भनेको चाहिँ प्रत्यक्ष कारोबार भन्न खोजेको है। यो शब्द कसरी बन्यो यसको पनि चिरफार गरौँ। ल हेर्नु होला यहाँ। अब छिकजब भनेको के हो? यो त प्रत्यक्ष भन्ने हो नि त, छिकजब भनेको प्रत्यक्ष। अनि खरे भनेको के हो? कारोबार। अब यो खरेमा चाहिँ छिकजबको एउटा अघिल्लो अक्षर ठिक मात्र यो खरेको अगाडि जोड्यो भने छिखरे हुन्छ। छिखरे भनेको चाहिँ प्रत्यक्ष कारोबार भन्न खोजेको के, फेस टु फेस कारोबार, दिने र लिने बीच प्रत्यक्ष कारोबार, बीचमा कुनै थर्ड पर्सन हुँदैन भन्न खोजेको। यसरी तपाईहरुले शब्द फुटाएर पढ्नुभयो भने पढ्न सजिलो हुन्छ है। ल, छिखरे रो प्रत्यक्ष यानि कि सिधा कारोबारद्वारा, रो भनेको द्वारा, इरुवा जिम्निदा भनेको काम सम्पन्न गरिन्छ। अब इरुवाजिदा भनेको त पुरा हुनु हो नि त, सम्पन्न हुनु हो, त्यही भएर इरुवा जिम्निदा काम सम्पन्न गरिन्छ भन्न खोजेको चाहिँ यस्ता प्लेटफर्महरू मार्फत सेकेन्ड ह्यान्डको कारोबार चाहिँ धेरैजसो एउटै क्षेत्रमा बसोबास गर्ने मान्छेहरूसँग यो मान्छेहरूको बिचमा सिधा कारोबार गरेर यो काम सम्पन्न गरिन्छ, काम फत्ते गरिन्छ भनेको छ। ल, नयाँ च्याप्टरमा छङ्बो अलि गाह्रो गाह्रो खालको छङ्बोहरू राखेको छ, हेलचेक्राइ नगर्नुहोला, एकदमै मिहिनेत गरेर पढ्नुहोला। अब यो च्याप्टर तपाईले पढिसकेपछि यो च्याप्टरको समापन गर्ने बेलामा तपाईले के कुरा जान्नुभयो यहाँ चेक गर्नुहोस् भनेछ। वागिन हेयो चेक गर्नुहोस् भनेको छ। मुल्गने इरुमुल मुतको थेदा भाल्सु इत्ता, सामानको इरुम भनेको नाम मुतको सोधेर थेदा भाल्सु इत्ता उत्तर दिन सक्छु। अब तपाईले मैले सामानको मूल्य सोधेर उत्तर दिन सक्छु जस्तो लाग्छ कि लाग्दैन यो च्याप्टर पढिसकेपछि? लाग्छ भने टिक लाउनु होला। अनि अर्को पनि चेक जाँच गर्नुहोस्, के त भन्दा सामुसिल मुल्गन कार्यालयको सामानहरू सेङवाल योङफुमगुवा ख्वाल्य थोइन अहि दैनिक जीवनमा प्रयोगमा आउने सामानसँग ख्वाल्गे थोइन भनेको चाहिँ सम्बन्धित भएको, अहि भनेको शब्दावली, अहि दुरुल शब्दावलीहरूलाई मारहाल्सु इस्सुम्निदा भन्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लाउनु होला। अनि छिसिअरो भनेको निर्देशन जनाउने भाषाको प्रयोग गरेर भन्न खोजेको के। अब छिसियादा भनेको के हो? छिसियादा भनेको त निर्देशन दिनु हो नि त, निर्देशन गर्नु। अनि अ भनेको के हो त भन्दा अन, अनको अ, अन भनेको त शब्द हो, अन भनेको त भाषा हो नि त। अनि छिसी भनेको निर्देशन, अनको अ जोडेपछि निर्देशन दिने, त्यो निर्देशन जनाउने खालको भाषा भन्ने अर्थ लाग्यो के। त्यही भएर छिसिय, यो अ त तपाईँले धेरै जान्नुभयो, हानगुग, नेफार अथवा चाहिँ जुनसुकै देशको नि पछाडि अ जोड्यो भने त भाषा हुन्छ नि त। छिसिय भनेको चाहिँ निर्देशन जनाउने खालको भाषा, रो भनेको चाहिँ त्यसको प्रयोग गरेर। मुतको थेता फाल्सु इत्ता, त्यो सोध्ने र उत्तर दिने गर्न सक्छु जस्तो लाग्छ भने यहाँ टिक लाउनु होला।
यसरी यो च्याप्टरबाट चाहिँ हामीहरूले छङ्बो पनि सक्यौँ। अब यहाँ केही प्रश्नहरू रहेका छन् इपिएस टपिकको। इल्गीतिर लागौँ अनि त्यसपछि थुत्कीतिर लागौँला। ल इल्गी हेरौँ। थाउम नेयोङगवा ख्वानगे इन्नुन खुरिमुल खुरिसिप्सियो। ख्वानगे इन्नुन भनेको सम्बन्धित भएको। अब दिएको विषयवस्तुसँग ख्वानगे इन्नुन सम्बन्धित भएको खुरिमुल खुरिसिप्सियो चित्र रोज्नुहोस्। अप्सनमा रहेको छ उसान इम्निदा, छाता हो भनेको छ। छाता हो भनेपछि अब 4 नम्बर अप्सन रोज्न पर्यो तपाईहरुले। यो इजी छ क्वेसन। 2 नम्बर क्वेसनतिर लागौँ। 2 नम्बर क्वेसनले भनेको छ यनफिर इम्निदा। यनफिर इम्निदा भनेपछि चाहिँ सिसा कलम हो भन्ने अर्थ लाग्छ। यो भएको भए खाउई भन्थ्यो, यसलाई खाल भन्थ्यो, यो यनफिर हो सिसा कलम, यो भएको भए छेक भन्थ्यो। अब यो 3 नम्बरको एन्सर मिल्यो। अनि त्यस्तै योभन्दा तल्लो 3 नम्बर प्रश्न हेर्नु होला, 3 र 4। 3 र 4 प्रश्नभन्दा पनि विशेष 5 नम्बर प्रश्न छ, एकदम जान्नै पर्ने, अलि लामो छ है, तपाईहरुले ध्यान दिएर हेर्नु होला पुरै भिडियो। ल 3 र 4 को बारेमा हेरौँ। 3 र 4 को क्वेसन छ थाउम थानवा ख्वानगे इन्नुन गसुन मुवासिमनिका। दिएको शब्द थाना भनेको त शब्द हो नि त, थानवा शब्दसँग ख्वानगे इन्नुन गसुन भनेको सम्बन्धित कुरा चाहिँ मुवासिमनिका के हो भन्छ। खाबाङ दिएको छ। अब खाबाङसँग सम्बन्धित कुरा के हुन सक्छ? नारा भनेको देश, मुल्गन भनेको सामान, छाङ्सो भनेको ठाउँ, उम्सिक भनेको खाना। यो खाबाङ भनेको उम्सिक पनि होइन, खाना पनि होइन, छाङ्सो ठाउँ पनि होइन, मुल्गन यो त मुल्गनको नाम हो नि त, सामानको नाम हो नि त। खाबाङ भनेको झोला, यो त सामानभित्र पर्यो। त्यही भएर 2 नम्बर उत्तर मिल्यो, नारा यानि कि देश पनि होइन यो। 4 नम्बर प्रश्न हेर्नुहोला। थाउम जुङ दिएको मध्ये मिजुल छिन फुबुनी। यो मित आरे मित भनेको तल भन्ने अर्थ लाग्छ र जुल भनेको लाइन भन्ने अर्थ लाग्छ। अनि मिजुल भन्यो भने अन्डरलाइन, छिन भनेको लगाएको, अन्डरलाइन गरेको, यहाँ अन्डरलाइन गरिएको छ, यो अन्डरलाइन गरिएको। फुबुन भनेको भाग, पार्ट, फुबुनी मान्नुन मुन्जाङुल खुरुसिप्सियो। यो अन्डरलाइन गरेको भागमध्ये कुन चाहिँ मिलेको छ? चारवटा भागमा अन्डरलाइन गरेको छ, तिनवटा बिग्रेको छ रे, कुन चाहिँ मिलेको छ त्यो मिलेको अन्डरलाइन गरेको भागलाई रोज्नुहोस् भन्छ। 4 नम्बरको 1 हेर्नुहोला। छिकापुन अपसयो। अब यो मिलेन, किन मिलेन? यो उन र नुन जोड्दाखेरि फाछिम छ भने यहाँ उन जोड्न पर्ने हो नि त, यहाँ त नुन जोडेको छ, त्यही भएर यहाँ उन जोड्न पर्ने ठाउँमा नुन जोडेको कारणले गर्दा यो बिग्रियो, भएन। अनि थाल्यगी आनिएयो, क्यालेन्डर होइन अरे। अब थाल्यकको पछाडि इ जोड्दाखेरि फाछिम भएकोमा इ नै जोड्ने हो, यहाँ इ नै जोडेको छ। अब यो केसमा चाहिँ थाल्यगी आनिएयो क्यालेन्डर होइन भन्न पाइयो, मिल्यो। अब थोङसेङ भनेको चाहिँ भाइ हो, फाछिम भएपछि यहाँ इ जोड्न पर्थ्यो, गा जोडेको छ। थोङसेङगा उन्जन गिसा येयो, भाइ ड्राइभर हो भन्न खोजेको हो यो, तर यहाँ गा जोड्न पाइन्न, फाछिम भएपछि इ जोड्नु पर्थ्यो, यो पनि बिग्रियो। अनि यल्सोए उन छेक्साङ उये इसयो, चाबी चाहिँ टेबलमाथि छ भन्न खोजेको हो खासमा, तर यो पनि बिग्रिएको छ किनकि यल्सोयमा फाछिम नभएपछि नुन जोड्ने हो नि त। हामीले उन र नुनको पहिलो च्याप्टरमा ग्रामर पढेका थियौँ, त्यो अनुसार हेर्नुभयो भने यो पनि बिग्रियो। यसरी हेर्दा यो 2 नम्बर मात्रै मिल्न जान्छ। अब 5 नम्बरको क्वेसन अलि विशेष छ, ध्यान दिएर हेर्नु होला नातिकन। ल यसलाई पढौँ है त। थाउम खुरुल इल्को दिएको हरफ पढेर नेयोङग्वा खाथुन गसुल विषयवस्तुसँग उस्तै हुने कुरा खोरुसिप्सियो रोज्नुहोस् भनेको। अब यो हरफ पढ्ने अनि चारवटा अप्सन मध्ये कुन चाहिँ अप्सन यो हरफसँग मिल्छ त्यो कुरा रोज्नुहोस् भनेको छ। छुङ्गो खरे प्लेटफर्मुल सेकेन्ड ह्यान्डको कारोबार गर्ने प्लेटफर्मलाई इयोङ हामेन प्रयोग गर्यो भने सेङफिल फुमुल सागे साल्सु इसुम्निदा। सेङफिल फुम भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू सागे साल्सु इसुम्निदा सस्तो रूपमा किन्न सकिन्छ। सेङह्वार योङफुम पुनमान आनिरा दैनिक जीवनमा प्रयोग हुने सामान मात्र नभएर, यो पुनमान आनिरा जोड्दा डट डट मात्र नभएर भन्ने ग्रामर हो यो। खाजन जेफुम, अब यो खाजन जेफुम भनेको चाहिँ घर्यासी इलेक्ट्रोनिक सामान भने हो, मैले अघि पनि भनेको थिएँ। खाजन भनेको यो घर्यासी इलेक्ट्रोनिक भन्ने अर्थ दिन्छ र जेफुम भनेको सामान, प्रोडक्ट है, घर्यासी इलेक्ट्रोनिक प्रोडक्ट। अनि खागु ए इरुगी काजी यो फर्निचरको सामानसम्म थायाङहान विभिन्न मुल्गनुल साल्सु इसुम्निदा सामानहरू किन्न सकिन्छ। सायोङहाजी आनुन से मुल्गनुल फानुन खेङ्गुदो इसुम्निदा। सायोङहाजी आनुन प्रयोग नगरेको से मुल्गनुल नयाँ सामान फानुन खेङ्गुदो इसुम्निदा बेच्ने सिचुएसन पनि हुन्छ, अवस्था पनि हुन्छ भनेको छ। प्रयोगै नगरेको नयाँ सामान पनि यो यस्ता खालका प्लेटफर्महरूमा, थाङ्गुन जस्ता प्लेटफर्महरूमा बेच्न र किन्न पाइन्छ। यहाँ प्रयोगै नगरेको से मुल्गनुल सामान पनि फानुन खेङ्गुदो इसुम्निदा बेच्ने अवस्था पनि हुन्छ भनेको छ। प्लेटफर्मुल थोङहे प्लेटफर्म मार्फत मुल्गनुल सागो फाल्ते सामान किन्ने र बेच्ने गर्दाखेरि छुरो प्राय खाथुन छियके सानुन सारामदुल एउटै एरियामा बसोबास गर्ने मान्छेहरू साइएस मान्छेहरूको बिचमा छिक्करेरो भनेको प्रत्यक्ष कारोबार गरेर, फेस टु फेस कारोबार गरेर, छिक्खरे डाइरेक्ट कारोबार मार्फत इरुव जिम्निदा काम सम्पन्न गरिन्छ भनेको छ। यानि कि एउटै एरियामा बसोबास गर्ने मान्छेहरू बिचमा किनबेच गरिन्छ के प्रत्यक्ष रूपमा फेस टु फेस दिने र लिने बिचमा कारोबार गरिन्छ भनेको छ। अब चारवटा अप्सनहरू हेर्नुहोला। पहिलो अप्सनमा रहेको छ छुङ्गो खरे प्लेटफर्मुल, छुङ्गो कारोबार गर्ने सेकेन्ड ह्यान्डको कारोबार गर्ने प्लेटफर्मद्वारा से मुल्गनुल नयाँ सामान खुइप हाल्सु इसुम्निदा नयाँ सामान चाहिँ खरिद गर्न सकिन्छ भन्छ। यो चाहिँ मिल्यो है, छुङ्गो मात्रै होइन नयाँ पनि बेच्न सकिन्छ भने नि त यहाँ। ल हेर्नु है, सायोङहाजी आनुन से मुल्गनुल फानुन खेङ्गुदो इसुम्निदा प्रयोगै नगरेको नयाँ सामान पनि बेच्ने अवस्था पनि हुन्छ भनेको छ। त्यसैले यो प्लेटफर्मद्वारा से मुल्गनुल नयाँ सामान खुइप हाल्सु इसुम्निदा नयाँ सामान किन्न सकिन्छ, प्रयोगै नगरेको सामान पनि बेच्छन् भनेपछि त किन्न सकियो नि त। यो अप्सन मिल्यो। छुङ्गो खरे प्लेटफर्मेस सेकेन्ड ह्यान्डको कारोबार गर्ने प्लेटफर्म भनेको प्लेटफर्म यसबाट फिसान खागके महँगो मूल्यमा मुल्गनी खरे थोम्निदा सामानको कारोबार हुन्छ भन्छ। महँगो मूल्यमा कारोबार हुने होइन है। यहाँ भने नि त सागे खुवाल्सु इचुम्निदा सस्तो गरी किन्न सकिन्छ भने, यानि कि यो प्लेटफर्म मार्फत त सस्तो रूपमा कारोबार हुने हो नि त। अब फिसान खागगे महँगो मूल्यमा मुल्गनी सामान खरे थोम्निदा कारोबार गरिन्छ त होइन, सस्तो मूल्यमा किन्न सकिन्छ भनेपछि खरिद गर्न सकिन्छ भनेपछि त सस्तोमा कारोबार हुन्छ। त्यही भएर यो मिलेन, यो अप्सन तपाईँले मिलेन है। 2 नम्बर। 3 नम्बर मुल्गनुल खरे हाल्ते सामान कारोबार गर्ने बेलामा थेबुबुन धेरै जसो थेग्बेरुल इयोङ हेस यो कुरियर भन्छ के पार्सल भन्छ। पार्सल यानि कि कुरियरको चाहिँ इयोङहेस प्रयोग गरेर मुलगनुल फासुमनिदा सामान प्राप्त गरिन्छ भन्छ। यो पनि मिलेन। किन मिलेन? यहाँ त जिगजब कारोबार गरिन्छ नि त, छिक खरे भनेको यानि कि प्रत्यक्ष फेस टु फेस, खरे भनेको कारोबार, छिकजबको छिक, खरे भनेको फेस टु फेस कारोबार। यो छिक खरे भनेपछि त प्रत्यक्ष कारोबार हो यो। त्यही भएर यो चौथो नम्बरको अप्सन पनि मिलेन। अनि सरी तेस्रो नम्बरको अप्सन मिलेन भनेको है। अब चौथो नम्बरतिर लागौँ। छुङ्गो खरे फुलेक फमेस, यो सेकेन्ड ह्यान्डको कारोबार गर्ने प्लेटफर्मबाट खागुवा खाथुन मुलगनुल, यो फर्निचर जस्ता सामानहरू खुहाल्सु अप्सुम्निदा खरिद गर्न सकिँदैन भने। यो फर्निचर जस्ता आइटमहरूलाई सामानहरूलाई चाहिँ खरिद गर्न खुवाल्सु अप्सुम्निदा खरिद गर्न सकिँदैन भनेको छ। तर फर्निचर जस्ता आइटमहरू पनि खरिद गर्न सकिन्छ भनेर प्यासेजमा यहाँनिर खागु ए इरुगिकाजी फर्निचरका सामानहरूसम्म थायाङहान विभिन्न खालका मुलगनुल सामानहरू साल्सु इसुम्निदा खरिद गर्न सकिन्छ भनेर यहाँ भनेको थियो। अब यहाँ खुवाल्सु अप्सुम्निदा खरिद गर्न सकिँदैन भनेको छ, यो चाहिँ मिलेन है। खरिद गर्न सकिन्छ नि त, त्यही भएर यो मिलेन। यसरी तपाईहरूले क्वेसनहरू हल गर्न सक्नुहुनेछ। अब अलिकति मात्रै भिडियो बाँकी छ, अन्तिममा थुत्कीतिर लागौँ। मैले अडियो बजाउँछु, तपाईहरूले अडियो अनुसारको एन्सर रोज्नुहोला।
1번부터 2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번 시계,
ल सिगे भन्यो है, सिकेको पछाडि गे।
2번
이것은 달력입니다.
ल 이것은 달력입니다 भन्यो, 달력 रोज्न पर्यो।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번 이건 휴대폰이에요?
이건 휴대폰이에요. यो चाहिँ मोबाइल फोन हो भनेर सोधेको छ। अब अप्सनहरू सुन्नु होला।
1. 네, 휴대폰을 사요. 2. 네, 휴대폰을 주세요. 3. 아니요, 휴대폰이 없어요. 4. 아니요, 휴대폰이 아니에요.
ल यसको बारेमा हेरौँ। 이건 휴대폰이에요. यो चाहिँ मोबाइल फोन हो भनेर सोधेको छ क्वेसन। अब यो मोबाइल फोन हो भनेर सोधेपछि उत्तर दिनेले ने 휴대폰을 सायो, हजुर मोबाइल किन्छु। मिलेन, किन्छु त भन्न पाइएन। ने 휴대폰을 주세요, हजुर मोबाइल दिनुहोस्। यो पनि मिलेन। आनियो 휴대폰이 없어요, होइन मोबाइल छैन। यो मोबाइल फोन हो भन्दाखेरि छैन भन्ने कुरै भएन। आनियो 휴대폰이 아니에요, होइन यो चाहिँ मोबाइल होइन भनेको छ। अब यो मोबाइल हो भन्दाखेरि होइन, नेगेटिभ उत्तर दियो, यो चाहिँ मिल्यो। अब 4 नम्बर क्वेसन सुन्नु होला।
4번
이건 한국어로 뭐예요?
1. 한국에서 왔어요. 2. 그건 이불이에요. 3. 제 것이 아니에요. 4. 책상 위에 있어요.
ल सुन्नु होला। क्वेसन सुरुमा भन्यो 이건 한국어로 뭐예요? यो सामानलाई कोरियन भाषामा के भन्ने, यो के हो भनेर सोध्यो कि। 이건 भनेको यो चाहिँ 한국어로 कोरियन भाषामा 뭐예요 के भनिन्छ यसलाई भनेर सोधेको छ। अब अप्सनहरू 한국에서 왔어요 कोरियाबाट आए, मिलेन।
यो सामानलाई कोरियन भाषामा के भनिन्छ भनेपछि कोरियाबाट आएँ भन्न मिलेन। इगन इबुरिएयो, यो इबुल हो भनेको छ। इबुल भनेको सिरक है, यो सिरक हो भनेर भनेको छ। क्वेसन के थियो? इगसुन हान्गुकरो मोहेयो, यसलाई कोरियन भाषामा के भनिन्छ भनेको थियो। अब इबुल हो भनेको छ नि त, यो इबुल हो, सिरक हो, यानि कि सिरक भनिन्छ भन्न खोजेको हो के यो। यो अप्सन चाहिँ मिल्यो, अरू मिल्दैन, हेर्नु होला। छे गसी आनिएयो, मेरो गत भनेको चिज वस्तु, मेरो सामान होइन भन्न खोजेको छ। छेक्साङ उये इस्सयो, टेबलमाथि छ भनेको छ, यो पनि मिलेन। अब आजको अन्तिम प्रश्न रहेको छ, ध्यान दिएर सुन्नुहोला।
가방에 뭐가 있어요?
झोलामा के छ, यानि कि झोलाभित्र के छ भनेर सोधेको छ केटाले।
열쇠하고 지갑이 있어요.
यल्सोय हागो छेगाबी इस्सयो, चाबी के, यल्सोय भनेको चाबी, यल्सोय हागो छिगाब भनेको पर्स वालेट, यल्सोय हागो छिगाबी इस्सयो, चाबी र वालेट छ, पर्स छ भन्छ।
그리고 여권도 있어요.
खुरिगो अनि यग्वान्दो इस्सयो, पासपोर्ट पनि छ भन्छ। झोलाभित्र चाबी रहेछ अनि पर्स रहेछ अनि पासपोर्ट रहेछ। अब क्वेसन रहेको छ, दुसारामुन दुईजना मान्छेहरूले मुअसे तेहे के को बारेमा मारागो इस्सुम्निका कुराकानी गरिरहेका छन्। अब उनीहरूले के को बारेमा कुरा गरे हो? खुक्जक राष्ट्रियता, देश, कुन देशको भनेर सोधे छैनन्। नाइ उमेर, उमेर कति के भनेर सोधेका छैनन्। मुलगन सामान हो, झोलामा के छ, यस्तो यस्तो सामान छ, सामानको बारेमा कुरा गरेका छन्। छिकप पेसा, पेसा के हो भनेर सोधेका छैनन्, त्यही भएर छिकप पनि उत्तर भएन, नाइ पनि भएन, खुक्जक भयो है। खुक्जक भनेको राष्ट्रियता, यो चाहिँ उत्तर भयो। यसरी तपाईहरूले हल गर्न सक्नुहुन्छ, नातिकन हल गर्नुहोला। अब यहाँ स्क्रिप्ट रहेको छ, यो चाहिँ अघि अडियोको स्क्रिप्ट हो, नबुझेको खण्डमा यो हेर्दै अडियो सुन्दै गर्नुहोला। आजको भिडियो यति नै। हामी कहाँ 60वटा च्याप्टर पढेर सकिसकेका विद्यार्थीहरूले पनि सर अगाडिको शब्दहरू त सजिलो छ, सिधै दोस्रो च्याप्टरको मुन्हुवा वा छङ्बोको बारेमा भिडियो गराएर हाल्नु पर्यो। त्यहाँ अलि नेटबाट डाउनलोड गर्दाखेरि अप्ठ्यारा शब्दहरू रहेछन्, कुरा बुझेन भनेर भन्नुभएको कारणले गर्दा सेकेन्ड च्याप्टरको मुन्हुवा वा छङ्बो नाम गरेको ठाउँबाट पछाडिको मात्रै आज अध्ययन गरियो। अब यसको अघिल्लो भाग चाहिँ अर्को भिडियोमा मैले अपलोड गर्नेछु। हाम्रो च्यानलमा जोडिनुहोला। भिडियो कस्तो लागेको छ कमेन्ट गर्नुहोला। आजलाई यति नै। हस्त नमस्कार, धन्यवाद।